दमक नगरपालिकामा पुगेका 100 भन्दा बढी सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूसँग भेटघाट गर्दै नगर प्रमुख रामकुमार थापाले उनीहरूलाई नआत्तिन आग्रह गरेका छन्। उठीबास हुने डरले रातभर निन्द्रा नलागेको भन्दै सुकुम्बासीहरूले गुनासो गरेपछि नगर प्रमुख थापा भावुक र आक्रोशित बनेका थिए। उनले सुकुम्बासीहरूको घर भत्काउने प्रयास भए आफू नै अगाडि उभिने चेतावनी दिएका छन्। यदि कसैले डोजर लिएर आएर तपाईहरूको घर भत्काउन खोज्छ भने म आफै अघि उभिन्छु, छाती थाप्छु, उनले भनेका छन्। थापाले स्थानीय सरकार सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको पक्षमा दृढ रूपमा रहेको उल्लेख गर्दै कुनै पनि नागरिकलाई जबरजस्ती विस्थापित गर्न नदिने प्रतिबद्धता व्यक्त गरे। उनले सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको दीर्घकालीन व्यवस्थापनका लागि कानुनी प्रक्रिया अगाडि बढिरहेको जानकारी दिँदै समस्या समाधानका लागि नगरपालिकाले आवश्यक पहल गरिरहेको बताएका छन्।